तेमाल गाउँपालिकामा यहाँलाई स्वागत छ।
बाटैमा यस्तो माला फल्ला छ। यो चाहिँ बुद्ध जिताको माला है, बिरुवा। घर आइपुगेँ म चाहिँ। यहाँ आया, पहिला चाहिँ कत्रो सानो थियो है, अहिले यत्रो भइसकेको छ। ल गाइज, म चाहिँ यहाँ माला हेर्न आएको। हाम्रो खासै फले छैन भन्थ्यो योपालि माला चाहिँ हाम्रो 10-11 बोट जति रहेछ भनौँ न। माला चाहिँ यत्तिको फल्यो भने यस्तो सानो सानो फल्यो भने चाहिँ ठिक हुन्थ्यो है। यहाँको चाहिँ क्वालिटी राम्रै रहेछ है मालाको, किनभने क्वालिटी कसरी थाहा हुन्छ भने यो आँखा भइहाल्यो, आँखा ठुलो हुनुपर्छ, ठ्याक्कै यो चाहिँ चेप्टो चेप्टो हुनुपर्छ यस्तो। यो चाहिँ दामी हो, क्वालिटी राम्रै हो, नट गुडै हो। ल हेरिहाल्नु भयो, माला चाहिँ यस्तो फलेको रहेछ। हेलो गाइज एन्ड नमस्ते, सन्चै हुनुहुन्छ तपाईँहरू? म पनि एकदमै सन्चै छु है। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि यही आफ्नै घर है, काभ्रे तिमाल जाँदैछु। किनभने कहाँ आइपुग्यो भन्दाखेरि ठ्याक्कै साँगाभन्दा अलिकति तल पलासे भन्ने ठाउँमा आइपुग्यो। यहाँ आइपुग्यो साँगाभन्दा अलिकति तल, ठ्याक्क देखाउन तपाईँहरूलाई के कस्तो हुन्छ बाटोमा। बाटो फेरि अफरोड कहिले बन्ने हो यो बाटो, बन्दै त छ त्यो पनि अलिक चाँडो बन्दै चाहिँ राम्रो हुन्थ्यो है, सजिलो हुन्छ सबैलाई। बाटोको हालत चाहिँ यस्तो छ है पुरै। ठ्याक्क म चाहिँ साँगा आइपुगेँ अहिले भर्खर। बाटो चाहिँ यस्तो छ पुरै अफरोड, धुलै धुलो, कहिले बन्ने हो बाटो, गाह्रो छ। ल म चाहिँ अहिले ठ्याक्कै धुलीखेल आइपुग्नु लागेँ। मैले बिचमा क्यामेरा पनि अफ गरिदिएँ किनभने अब बाटो त्यही हो, अफरोड अनरोड अफरोड अनरोड, धुलै धुलो थियो, त्यही भएर क्यामेरा चाहिँ अन गरेन मैले। अहिले चाहिँ म ठ्याक्कै धुलीखेल आइपुगेँ भनौँ न। यता चाहिँ बाटो अस्ति आउँदा पिच गर्दै थियो, अहिले चाहिँ पिच गरिसकेको रहेछ, बाटो बन्न अझै बाँकी छ। यताबाट राइट जानुपर्ने खास गरी म हाइवे गयो भने चाहिँ म चाहिँ पछाडिको बाटो जान्छु कि सोचिरहेको छु, किनभने त्यहाँबाट गयो भने चाहिँ 2 किलोमिटर जति चाहिँ सर्टकट पर्छ है। ल म चाहिँ राइट नगएर सिधै गइदिएँ त। अब त्यहाँबाट गयो भने चाहिँ 2 किलोमिटर जति चाहिँ तपाईँको सर्टकट पर्छ है। अब यहाँबाट पछाडिको बाटो जान्छु, हेर्नु न, त्यहाँबाट अलिक भ्यू पनि ठिकै देखिन्छ। यताबाट सिधै गयो भने चाहिँ पाँचखालतिर जाने हो, यहाँबाट राइट गयो भने चाहिँ भकुन्डो बेसीतिर जाने हो। म चाहिँ यता सिधै आएर यहाँबाट चाहिँ उयो गल्लीबाट छिर्छु, यहाँबाट ठ्याक्कै हजार सिँढी छ नि, त्यहाँबाट चाहिँ ठ्याक्कै अब पछाडि पछाडि डाँडा डाँडा गयो, त्यहाँबाट डाइरेक्ट कहाँ निस्किन्छु भन्दाखेरि काभ्रे भन्ज्याङ निस्किन्छ। यहाँबाट चाहिँ स्ट्रेट गयो भने चाहिँ डाइरेक्ट काभ्रे भन्ज्याङ निस्किन्छ। चाहिँ पछाडिको बाटो किन आयो भन्दाखेरि चाहिँ अब यता बाटो अब रोड पनि खाली हुन्छ, गाडी पनि धेरै हिँड्दैन नि त। अनि त्यही हाइवे नै हाइवे गयो भने चाहिँ अब गाडी पनि धेरै अनि बाटो पनि अलिअलि बिग्रिएको छ, अनि त्यहीमा धुलै धुलो खानु, त्यही भएर म चाहिँ यताबाट आएको है। यता भए त अब रोड पनि खाली भयो, आनन्दले जानु पायो, धुलो नि खाएन। ल म चाहिँ काभ्रे भन्ज्याङ आइपुगेँ है। यो बाटो पछाडिबाट आएको त्यही हो। यहाँ यताबाट सिधै गयो भने चाहिँ दाप्चा नमबुद्ध पुग्छ, यताबाट आउने काठमाडौँबाट आउने भइहाल्यो। अब म चाहिँ यता जाने हो भकुन्डो बेसतिर। अब यता गयो भने चाहिँ यहाँबाट अघि बाटो त्यही 2 किलोमिटर जति नजिक हुन्छ, त्यही भएर म त्यो बाटो आएको भनिदिइहालेँ त्यो पनि। अब चाहिँ सर आयो है, अब चाहिँ यस्तै छ, चेकिङ परेर आयो क्या हो, चेकिङ परेर जस्तो छ। ल ल ल म चाहिँ अहिले भकुन्डो बेसी आइपुगेँ है। अब यहाँ फ्युल स्युल हालौँ, एकजना साथीलाई पनि कल गरौँ, बाटो कताको राम्रो छ कल गरेर पुग्छु, अनि त्यतै लाग्छ है त। ल ल फुल ट्याङ्की तेल हालेँ है। अब निस्क्यौँ। साथीलाई कल गरेको, त्यसले चाहिँ माथिबाट नै जा भने डाँडै डाँडो बाटो अलिक खोला ठुलो आछ जस्तो कुरा गरेर आएको छ। खोला ठुलो आछ भने गाह्रो हुन्छ तरलाई, त्यही भएर माथिबाट डाँडै डाँडो जान्छ है त। अब चाहिँ फुल अन अफरोड हुन्छ, अफरोडै अफरोड हुन्छ, बिच बिचमा 1 किलोमिटर 2 किलोमिटर पिच हुन्छ, फेरि सबै अफरोडै अफरोड हुन्छ। पानी चाहिँ नपर्दोस् भनेको, पर्दैन पनि जस्तो छ, खोला हेर्दै बसिरहेको छ है, घाम पनि लागिरहेको छ अलिअलि। डाँडै डाँडा अब सर के कस्तो हुन्छ बाटो देखाउँला नि तपाईँहरूलाई। ल बाटो चाहिँ यस्तो छ है, यत्तिको बाटो भयो त आनन्दले पुगिन्छ। बाटो चाहिँ राम्रै छ यहाँतिर चाहिँ, अफरोड भयो नि, यतिको बाटोमा त चिलमा पुगिन्छ, कुनै कुनै ठाउँमा गाह्रै होला, बिच बिचमा पिच पनि भेटिन्छ अलिअलि। तर यहाँ चाहिँ अहिले माटो हालेर पुरै पेल्याएर रहेछ, यत्तिको भयो त आनन्दले ढुक्कले पुगिन्छ। यस बाटो बनाएको छ भन्थ्यो, बनाएको कि जस्तो लाग्यो मलाई नि। कुनै ठाउँमा यस्तै, अब यस्तै कुनै ठाउँमा अलिक डिफिकल्टै होला जस्तो लाग्छ। अब त्यो बेसीबाट म चाहिँ उकालो लागिसकेँ है, सररै डाँडै डाँडा जाने, टेमाल डाँडाबाट डाँडै डाँडा सरर जाने। अब चाहिँ टेमाल डाँडाको पनि पुच्छरमै पर्छ है मेरो चाहिँ घर, सर जानुपर्ने हुन्छ अब चिल बाटोमा। पानी चाहिँ पर्दैन जस्तो छ आज, पानी परेन भने ढुक्कै भयो झन्, आनन्दले पुगिन्छ घर चाहिँ। सर यत्तिको बाटो भयो भने भइहाल्यो नि, पिच जत्तिकै त हो नि यो बाटो त होइन भनेको। मा ट्यास्ने फेरि अप्ठ्यारो आइहाल्यो। यस्तो छ कुनै कुनै ठाउँमा चाहिँ, यतिको बाटो दामी हो मेरो लागि चाहिँ। ल हेर्दै गर्नु ल, म अब अप्ठ्यारो बाटो आयो भने चाहिँ यसो देखाउँछु तपाईँहरूलाई।
अहिले चाहिँ आनन्दले जाउँ न। अब रोड चाहिँ बनाउँछ भन्थ्यो, बनाउँदैछ भन्थ्यो, जे होस् बनाइँदै नै रहेछ यार अहिले चाहिँ। जे होस् दामी भइसकेको रहेछ रोड चाहिँ, ट्याक्क त्यो माटो साटो हालेर पेल्दै रहेछ अहिले चाहिँ। रोड मलाई दामी नै लाग्यो। जे होस् पिच हुन्छ भन्थ्यो, चाँडै नै पिच हुन्छ जस्तो लाग्यो मलाई। यत्तिको बाटो भयो त चिल्लो भइहाल्यो नि होइन, यत्तिको बाटो भएपछि के चाहियो, चाँडै नै पिच हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। जे होस् पिच हुन्छ पिच हुन्छ त भन्थ्यो, बल्ल बल्ल पिच भएको पनि देख्न पाइन्छ कि क्या हो। जन्मिँदैदेखि यही अफरोड यस्तै यस्तै देख्ने बाटो योपालि चाहिँ बल्ल बल्ल जस्तो देखाएको छ है। तेमाल गाउँपालिकामा यहाँहरूलाई स्वागत छ। ल welcome to Temal. Sir ल सर तेमाल डाँडा है त। ल अब चाहिँ बल्ल तेमाल सुरु भयो। योदेखि उता चाहिँ नमबुद्ध गाउँपालिका पर्छ, गाउँपालिका नगरपालिका, नमबुद्ध नगरपालिका पर्छ। अब चाहिँ तेमाल गाउँपालिका सुरु भयो, तेमाल डाँडाको यात्रा सुरु। यसै छ बाटो चाहिँ, कोही ठाउँ पिच कोही ठाउँ अफरोड। तपाईँलाई अघि नै पनि भनिसकेँ मैले है, म चाहिँ घर किन आएको भनेर। मालाको पनि सिजन थियो नि त, त्यही माला कस्तो फलाएर रहेछ घरको हाम्रो चाहिँ त्यो पनि हेर्नु पऱ्यो। अनि माला खासै धेरै पनि छैन क्या हाम्रो चाहिँ, त्यही भएर यो दुई चार बोट रोपेर पनि जानु पऱ्यो भनेर आएको। म चाहिँ साथीलाई भनेको थिएँ, साथीले घरमा ल्याएर छोड्दा यता बोट काटेर त्यही बोट रोप्नु पऱ्यो भनेर आएको। माला कस्तो फलाएको छ भने चाहिँ म तपाईँहरूलाई देखाउँछु है। योपालिको माला चाहिँ कस्तो फलाएर रहेछ घरमा भनेर त्यो पनि देखाउँछु है त। ल यस्तै छ तेमाल डाँडाको रोड चाहिँ, कोही ठाउँमा पिच छ, अहिले चाहिँ पिचतिर छु, अहिले एकछिनमा फेरि अफरोडतिर पुग्छु। यो ठाउँ चाहिँ तेमाल डाँडाको सबैभन्दा हाइट भएको ठाउँ चाहिँ यही हो। मालाको बिरुवा लानु भएको छ उहाँले नि, बिरुवै बिरुवा तेमाल डाँडा भने मालाको बिरुवा, मालै माला, प्रख्यातै मालाले भयो तेमाल डाँडा। पैसा कहाँ राख्ने भन्नुहुन्छ होला, पैसै आएन कहाँ राख्ने राख्ने। अब यो ठाउँ चाहिँ सबैभन्दा हाइटी ठाउँ है तेमाल डाँडाको। अब चाहिँ ओह्रालो ओह्रालो सिधा सिधा हुन्छ होला। अघिसम्म उकालो चढ्दै थिएँ, अब चाहिँ ओह्रालो ओह्रालो झर्ने। यस्तो देखिरहेको छ भ्यू चाहिँ दामी देखिरहेको छ, यस्तो मजा देखिरहेको छ। मकै पनि यत्रो यत्रो भएछ अहिले मालाको बिरुवाहरूको पनि। जताततै मालाको बिरुवा, जसले पनि मालाकै बिरुवा मात्रै बोकिरहेको हुन्छ। माला भने के भन्नु होला फेरि, बुद्ध चित्त माला फेरि। हामीले चाहिँ माला माला भन्थ्यो पहिलेदेखि, त्यही भएर मालै आउँछ मुखमा। नाम चाहिँ बुद्ध चित्त, बुद्ध चित्त। यहीँसम्म होला पिच चाहिँ, यहाँ चाहिँ फेरि अफरोड अफरोड। पिच चाहिँ यहीँसम्म जस्तो लाग्छ मलाई, हो यहीँसम्म हो पिच चाहिँ। अब चाहिँ तपाईँले यहाँबाट हिँडेपछि बाटैभरि मालाकै बोट, मालाको बोट, मालाकै बिरुवा, मालाकै बिरुवा, मालै माला देख्नुहुन्छ। अब चाहिँ खराब गरेर चाहिँ बाटैमा यस्तो माला फल्ला छ यहाँ त। यहाँनिर एउटा बोट भयो, दुईवटा बोट, तिनवटा, चारवटा, पाँचवटा लगातारै छ मालाको बोट। ए यत्तिको फल्ला रहेछ यहाँ चाहिँ, बल फल्ला छ। अर्को यहाँ पनि छ मालाको बोट। ल यस्तो छ रोडको कन्डिसन चाहिँ यस्तो छ। अब जाउँ है त। ल ठ्याक्क बाटैमा अर्को नि सबै बगैँचा बगैँचा, यता तल हेरे तल, माथि हेरे माथि, बिरुवै बिरुवा, बोटै बोट, मालै माला, खतरा फल्ला छ क्या यहाँ चाहिँ। मालै माला भेट्नुहुन्छ है। अब चाहिँ बाटैभरि यहाँ माथि नै बोटै बोट, मालाकै बोट सबै। अब चाहिँ तेमाल डाँडा इन्ट्री भएपछि चाहिँ सबै रोडको माथि, घरको तल मालै माला, उता चित्त मालै माला। अब तेमाल डाँडा छिरेपछि चाहिँ तपाईँले भन्नुहुन्छ कसरी प्रख्यात भनेर। जुन घर गयो भने मालाको बिरुवा हुन्छ, जुन घर गयो भने मालै माला। ट्याक्क यहाँ स्क्वाड रोकेर ट्याक्क यहाँ डाँडामा चाहिँ बसिरहेको छु भ्यूहरू देखाउनलाई। सर यस्तो छ भ्यू चाहिँ, 360 भ्यू भनौँ न। सर यहाँ डाँडामा छु, ट्याक्क भ्यू चाहिँ बवाल लाग्यो अनि त्यही भएर रोकेको मैले चाहिँ होइन। ट्याक्क यस्तो छ भ्यू चाहिँ ट्याक्क। म चाहिँ अनि एकछिन यहाँ कि नभए यहाँ बस्छु। यहाँ एउटा दामी होटल छ, रेस्टुरेन्ट छ हाम्रो तेमाल डाँडाको साङ्ग्रिला भन्ने। त्यहाँ बस्छु, खाजा खान्छु अनि जान्छु है त। ल तेमाल होटल साङ्ग्रिला, ट्याक्क होटल यहीँ तल हो। त्यहाँ छिरेर ट्याक्क खाजा खाएर जान्छु है त। तपाईँलाई पनि देखाएर कस्तो छ आइपुग्यो म चाहिँ ट्याक्क छिर्छु भित्र, कस्तो छ खाजा खाएर जान्छु, तपाईँलाई पनि देखाउँछु। लाल लान्छ तल बस्छु म चाहिँ। यस्तो छ होटल चाहिँ दामी छ। ट्याक्क यहाँ बस्थ्यौँ, भ्यू हेर्दै खाजा खाइदिउँ त होइन। यस्तो छ भ्यू चाहिँ।
ल खाजा चाहिँ आयो है। खाजा चाउमिन, मैले मिक्स चाउमिन ल्याएको थियो, मिक्स चाउमिन आयो, यो खान्छु।
अनि फेरि जान्छौँ घरतिर है त। ल
ल खाजा खायौँ है।
अब चाहिँ म निस्किनु लाग्यो। ट्याक्क यहाँ निस्किनु एउटा ठ्याक्क फेरि एउटा चिज देखाउँछु भनेर ट्याक्क एउटा सुरुमा एउटा भ्यू होइन, सर भ्यू, अर्को फेरि यहाँ बुद्ध चित्त माला, एउटा बोट, दुईवटा बोट, तिनवटा, चारवटा, पाँचवटा, छवटा बोटै बोट। ल जताततै।
ल म यहाँ डम्फु पार्क आइपुगेँ। डम्फु पार्कमा यस्तो छ डम्फु चाहिँ।
यहाँ पनि मालै मालै बाटैभरि यहाँ एक बोट, दुई बोट, तिन बोट, चार बोट, पाँच बोट, छ लाइनै यो सबै मालाको बोट है। ल यो चाहिँ बल फलाएको छ यसमा।
मालै माला यो सबै मालै माला, सबै मालाको बोट है। सबै यो सबै माला, बुद्ध चित्त माला, अल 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 सबै माला है। यस्तै छ भाग चाहिँ उयो माथि माथि पनि सबै मालै माला। ल फाइनल्ली घर आइपुगेँ म चाहिँ। घर आइपुग्यो फाइनल्ली। यहाँ आइज म्याक्स, यहाँ। आया, पहिला चाहिँ कत्रो सानो थियो है, अहिले यत्रो भइसकेको छ। आधा उजा उजा अहिले पिँडा खान्छ अहिले त। अहिले यत्रो भइसकेको छ है। पहिला चाहिँ यत्रो थियो, म राखिदिन्छु मसँग धेरै पहिला। अहिले चाहिँ घरमै बस्छ, यत्रो भएछ। हेलो गाइज, के छ आज नेक्स्ट डे है। म अझै ढिलो उठेछु, 10 भर्खर 9 बजिसकेको छ म उठेर चाहिँ। म आज चाहिँ यहाँ बुद्धचित्त मालाको बिरुवा रोप्नु लाग्यो। त्यसको लागि चाहिँ यहाँ खाल्टो खन्नु लाग्यो। खाल्टो खनौँ पहिला, अनि त्यसपछि माला रोपौँला है त। म चाहिँ यहाँ रोप्ने भनेको एउटा त्यहाँ, एउटा यहाँ, एउटा त्यहाँ, यो यहाँ चाहिँ तिनवटा रोप्नु पऱ्यो है। अनि बाँकी तिनवटा चाहिँ तल अर्को बारीमा लगेर रोप्नु पर्ला जस्तो लाग्यो मलाई। ल खाल्टो खनौँ है त।
ल बल्ल बल्ल यत्रो खाल्टो खने है। लास्टै गाह्रो भयो, खन्नै सकेन, योभन्दा ठुलो गर्नुपर्ने गाह्रो भयो। यत्रो मात्रै खाने मैले चाहिँ, हात पनि फोका उठ्यो, फुट्यो, फोका उठ्यो फुट्यो। अब यहाँ एउटा खन्यो, उता एउटा खन्छु अब यहाँ, अनि त्यहाँ एउटा खन्छु, त्यसपछि माला रोप्छु। लास्टै गाह्रो भयो, हातमा फोकै उठ्यो, यस्तो पोलिरहेको छ। ल मैले चाहिँ बल्ल बल्ल यत्रो यत्रो खाल्टो खन्ने है, योभन्दा ठुलो चाहिँ खन्न सकेन किनभने हातमा पनि घाउ भइसक्यो। यहाँ एउटा, यहाँ एउटा खने, अनि यहाँ एउटा खने। म्याक्स पनि यहाँ छ मेरो साथी। अब चाहिँ मलसल ल्याएर हाल्छु, पानी सानी ल्याएर हाल्छु, अनि बिरुवा रोप्छु है त। ल
ल गाइज, म चाहिँ यहाँ माला हेर्न आएको। हाम्रो यो माला यहाँ बोटमा चाहिँ त्यो खासै फलेको छैन रहेछ। अर्को बोट चाहिँ यहाँ छ है,
यहाँ नि अलिअलि फलेको रहेछ, अर्को ऊ यो तलतिर छ, यहाँतिरै म तलतिर अब हेर्नु जान्छु है त कतिको फलेको रहेछ।
यहाँ चाहिँ खासै फलेको छैन रहेछ, एक दुई थोक फलेको रहेछ। हेर्छु यस्तो फलेको रहेछ, हेरौँ न यसलाई कस्तो हुँदो रहेछ। यस्तो भयो है। यो चाहिँ ठिकै रहेछ क्वालिटी चाहिँ। ठ्याक्कै यो खासको क्वालिटी कस्तो हुन्छ भने यो आँखा चाहिँ ठुलो हुनुपर्छ, यो आँखा, अनि अलिक चेपचेप पनि हुनुपर्छ है माला चाहिँ। ठिकै रहेछ, छिप पनि लागिसकेको छ है माला चाहिँ।
खासै फलेको छैन भन्थ्यो योपालि माला चाहिँ हाम्रो है। अनि यसो हेरेको छैन जस्तो लाग्यो। माला चाहिँ यति हो, एक बोट, दुई बोट, यो गरेर तिन बोट, यो चार बोट, उयो तल पाँच बोट छ, छ बोट भयो, 7 8 बोट, 9 बोट, उयो पछाडि गएर 10 बोट रहेछ हाम्रो चाहिँ ठ्याक्कै माला। 10-11 बोट जति रहेछ भनौँ न। माला चाहिँ खासै फलेको छैन भन्थ्यो है। योपालि चाहिँ यो यो काठहरू सुकिसकेको रहेछ, हाँगाहरू यत्तिको फलेको रहेछ है। खै त यो चाहिँ ठुल्ठुलो फलेको रहेछ। यो चाहिँ दुईमुखी हो, दुईमुखी भने खासै ठुलो भन्दा नि यस्तो सानो सानो फल्यो भने चाहिँ ठिक हुन्थ्यो है। हातले चाहिँ इग्नोर गरौँ है। अहिले भर्खर त्यो खाल्टो खनेर आएको यो माला रोप्नको लागि। यतापट्टि हात यस्तो फोहोर छ। अनि अर्को हात यहाँ पानी फोका लाएर फोकासोका फुटेर यस्तो पोलिरहेको छ। हातलाई चाहिँ इग्नोर गरौँ। माला चाहिँ खासै त्यति चाहिँ फलाएको छैन रहेछ हाम्रो चाहिँ है, यत्तिको रहेछ। यो बोटमा चाहिँ दामी फलाएको रहेछ। यो त एन्टिलाइट परेर देखेको छैन, यत्तिको फलाएको रहेछ। अनि यो बोटमा चाहिँ मर्ने राम्रै फलाएको रहेछ। अरू बोटमा त खासै फलाएको देखेन। यहाँ पनि टुप्पो टुप्पोमा अलिअलि मात्रै रहेछ, खासै फलाएको छैन रहेछ है माला चाहिँ। यसको त हाँगा पनि सुकेछ तलतिरको। अनि हेरौँ न भनेर आएको, यता जान्छ कि यहाँ जान्छ। यहाँ चाहिँ ओहो माला कालो भइसकेछ। यस्तो कालो भयो भने चाहिँ माला बिग्रिन्छ है। यो चाहिँ बिग्रिन्छ माला यस्तो कालो भयो भने चाहिँ। क्वालिटी ठिकै रहेछ त। ल कोही फेरि मर्ने रहेछ, सुकेको रहेछ, ठिक ठिकै रहेछ है, not bad. तर यो कालो भयो भने चाहिँ पैसा खासै आउँदैन। यता चाहिँ कालो भएर रहेछ मालाहरू, not bad भनौँ न, ठिकै रहेछ। एउटा टिपेर हेरौँ न यहाँको नि अब भनेको यस्तो कालो भएर रहेछ माला चाहिँ। यस्तो कालो भयो भने चाहिँ खासै पैसा यो चाहिँ माला बिग्रिन्छ, बिग्रेको हो। यहाँ टोकेर कस्तो रहेछ यहाँको चाहिँ। ओ यहाँ छिपिसकेको रहेछ यो माला चाहिँ, यो माला चाहिँ छिपिसकेको रहेछ। यहाँको चाहिँ क्वालिटी राम्रै रहेछ मालाको, किनभने क्वालिटी कसरी थाहा हुन्छ भने सबै टोकेर निकालेर देखाउँछ। यो इग्नोर गरौँ न यो हात फोहोर हातलाई चाहिँ यस्तो हुन्छ है, फोकस नै भएन, यस्तो हुन्छ। यो चाहिँ आँखा हो होइन, यो चाहिँ आँखा हो। यस्तो माला चाहिँ अलिक चेप्टो चेप्टो हुनुपर्छ। यस्तो चेप्टो चेप्टो भयो भने चाहिँ क्वालिटीको हुन्छ माला चाहिँ। यो चाहिँ आँखा हो, ठ्याक्कै क्वालिटी चाहिँ राम्रो रहेछ भनौँ न मालाको। सक्ने एकछिन म देखाउँछु। माला चाहिँ यस्तो चाहिँ हातले फोहोर हातले चाहिँ इग्नोर गरौँ है, किनभने यो भर्खर खाल्टो खनेर आएको यो माला उयो रोप्नको लागि। यस्तो छ क्वालिटी चाहिँ। यो माला चाहिँ चेपिसकेको रहेछ, टिप्ने बेला भइसकेछ लगभग। यस्तो भयो भने चाहिँ बेटर। आँखा यस्तो, यो आँखा भइहाल्यो, आँखा ठुलो हुनुपर्छ ठ्याक्कै। यो चाहिँ चेप्टो चेप्टो हुनुपर्छ यस्तो। यो चाहिँ दामी हो, क्वालिटी राम्रै हो, यो राम्रै भनौँ, not bad, गुडै हो। यस्तो छ माला चाहिँ। यो बोटमा चाहिँ राम्रै फलेको रहेछ, अरू बोटमा चाहिँ खासै छैन रहेछ है। अब एउटा टिपेर ल यो चाहिँ बेचिसक्यो भन्थ्यो हाम्रो घरको चाहिँ। यो बोटहरू चाहिँ काका तपाईँलाई बेच्यो भन्थ्यो काकालाई, त्यो पनि त्यो अब माला तपाईँको भइसकेको छ, नकराउनै त ल मलाई चाहिँ इग्नोर गर्नु एक दुईवटा माला चाहिँ यसो ट्राई मात्रै गरेको हेरेको मैले। सानो सानो माला पनि रहेछ, यस्तो भयो भने चाहिँ दामी हो, तर यो छिप्पिएको जस्तो लाग्यो। ल हेरिहाल्नु भयो, माला चाहिँ यस्तो फलेको रहेछ। ठ्याक्क म चाहिँ फर्क्यो। ए यो बोटहरू चाहिँ यति हो, म चाहिँ फर्केँ। माला चाहिँ छिपिसकेको रहेछ, लगभग लगभग टिप्ने बेला भइसकेको रहेछ अब चाहिँ। सायद बेचिसक्यो अरे हाम्रो माला चाहिँ। त्यहाँ हाम्रै काकालाई बेच्नु भएको रहेछ, दाइहरूको साथी सानो मङ्गल पर्छ, उहाँलाई बेच्नु भएको रहेछ। ठिकै रहेछ भनौँ न माला योपालि पनि खासै पहिला जति चाहिँ फलेको छैन रहेछ, पैसा पनि पहिला जति चाहिँ आएको छैन रहेछ भनौँ न होइन। त्यस माला फले अनुसार पैसा चाहिँ आएको रहेछ भनौँ, पनि भएको रहेछ, ठिकै छ। माला चाहिँ छिपिसकेको रहेछ, टिप्ने बेला भयो अब। ल म चाहिँ अब लागेको घरतिर। त्यो अलिक खाल्डो खनेको छ, खाल्डो खनेको ठाउँमा ट्याक्क मल र माटो मिलाएर हाल्छु। अनि त्यसपछि ठ्याक्क त्यो बिरुवा रोप्छु, 3 बोट जति बिरुवा रोप्छु। अरू खाल्डो खन्नै सकेन, हातमा ठेलै उठ्यो है, पानी फोका उठेर हात दुख्यो। अनि त्यही 3 बोट जति रोप्छु। ल यो चाहिँ बुद्ध जिताको माला है, बिरुवा बिहान खाल्डो खनेको थियो, अब चाहिँ रोप्नु लाग्यो म। मलसल ल्याएर हाल्नु भएछ खाल्डोमा। अझ पानी सानी लिएर राखिसकेँ मैले। ट्याक्कै यो रोप्छु है त। अब चाहिँ यति रोप्छु ट्याक्क, अनि पनि काठमाडौँतिर लागिदिन्छु। ड्याड दिन आएको, ड्याड जानु नजाने आज। अब ल ट्याक्क यहाँ खाल्टोमा मल र माटो हालिसक्नु भयो मम्मीले। अनि एउटा खाल्टो त्यहाँ छ, एउटा त्यहाँ छ। ए यो तिनवटा रोप्छु है त।
पानी हाल्नु आउँछ। माला चाहिँ रोपिसकेँ, एउटा यहाँ, एउटा त्यहाँ छ, यहाँ छ, एउटा कहाँ छ, यहाँ छ, तिनवटा माला रोपिसक्यो। अब पानी पनि पर्ला पर्ला जस्तो हुन्छ, पानी पर्दैन, पानी पर्दैन भने दामी हुन्थ्यो। ल गाइस, माला साला रोपियो। ए यो साथी, मेरो साथी यहाँ छ, यो पनि सँगै गएर आएको। अब माला साला पनि रोपियो। माला चाहिँ कहाँ रोप्यो भन्दाखेरि घर यहीँ छ, घर यहीँ भयो, घरकै अगाडि रोपेँ है बारीमा। यहाँ छ एउटा, यहाँ छ, यहाँ छ। ल तिनवटा माला रोपेँ। त्यो दुई मुखी चाहिँ यहाँ खन्नै सकेन क्या, हातमा ठेला उठ्यो, खन्नै सकेन। तलतिर मम्मीलाई रोपिदिनु भनेको छ, मम्मीले तलतिर रोपिदिनु हुन्छ भोलि पर्सि। ल आजलाई भ्लग यत्तिकै। ल यहाँ आँप पनि फलिरहेको छ एउटा दामी दुइटा। ल यति नै त आजलाई, bye bye. Thank you for the watching, support गर्नु होला, हेर्दै गर्नु। आजको लागि यति नै भ्लग भन्दा भन्दै ल एउटा घर, ल सलक्कै घर यहाँ छ।